दिदी बहिनी, दिदीले बहिनीलाई यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
पर्सि पर्सि।
पूर्ण त पर्सि हो नि त।
हेर्नु है,
दिदी र बहिनीको टिका लगाई कार्यक्रम चल्दैछ साथीहरू।
उहाँहरू चाहिँ जुम्ल्या भन्दा नि हुन्छ।
अब जुम्ल्या हो कि के हो, अब हेर्नु आफै अनुहार हेर्नु त एउटै एउटै छ, नाक पनि एउटै छ, थुतुनो पनि एउटै छ, आँखा पनि एउटै छ। र आयुष ओइ के गरेको नानी त यस्तो?
म हिँड्दै थिएँ।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ साथीहरू अब हाम्रो हिजो देखिहाल्नु भयो होला, हिजो पनि हाम्रो टिका लाउन कुदा कुदै दिन गयो। अब आज पनि हामी टिका लाउनै कुदेको। अब आज चाहिँ ठुलो मम्मीकोमा अनि त्यहाँ मामाकोमा बाँकी छ, अनि त्यहाँ लाउनु पर्यो भनेर अब हिजो देखिहाल्नु भयो होइन। अब बादसी गएको थियौँ, उता चाहिँ मेरो माइतपट्टि हो, अनि त्यतातिर टिका लगायौँ। अब आज चाहिँ ठुलो मम्मीको बाँकी छ। यस्तो पानी परिरहेछ, यस्तो हावा चलिरहेछ। अनि यहाँ रुबी पनि रेडी भइसक्नु भएको छ। अनि हेर्नु त यो आकाश पुरै कालो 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 भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कालो भएको छ। पानीको चाहिँ एकदमै धेरै पानी पर्ने दिन चाहिँ 2-4 दिन छ, अझै पनि 2-4 दिन बाँकी नै छ।
यो दसैँसम्म मात्रै छ के,
एकदम पानी पर्छ यो दसैँभरि, एकदमै धेरै पानी पर्छ। अनि हिजो लगाएको जुन कुर्ता सुरुवाल थियो त्यो सबैजनाले मलाई कमेन्ट गरिराख्नु भएको थियो, प्राइस कति हो, डेलिभरी हुन्छ कि हुँदैन भनेर तिहारको लागि। अनि तिहारमा चाहिँ अब सबैजना दिदीबहिनीहरूले चाहिँ त्यस्तै एउटै खालको लुगा होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा बनाउनु भयो भने हुन्छ। तिहारमा सबैजनाले सबै एकै खालको दिदीबहिनीहरूले, अब धेरैजना 4-5 जना दिदीबहिनी हुँदा 4-5 जना दिदीबहिनीले झन् एकै खालको लुगा लाउँदा एकदम राम्रो देखिन्छ नि त। अनि त्यही भएर सबैजनाले प्राइस सोधिरहनु भएको थियो, मलाई म्यासेज गरिरहनु भएको थियो। यदि हजुरहरूलाई पनि चाहिन्छ भने हजुरहरूले पनि म्यासेज गर्नु होला होइन, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। दसैँमा लगाइयो हामीले चाहिँ, तपाईँहरूले तिहारमा लाउन सक्नुहुन्छ। दिदीबहिनीहरू सबैजना भेला भएर एकदम मिलेर होइन, एउटै कलरको लाउँदा नि हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा लाउँदा नि हुन्छ। जस्तै मैले रेड कलर लगाएको थिएँ, बहिनीले ओरेन्ज कलर, रुबीले ब्लू कलर गरेर जब हामीले तिनवटा कलरमा बनाएको थियौँ नि, लाउँदा पनि सजिलो छ, एकदम कम्फोर्टेबल पनि हुन्छ अनि एकदम सजिलो पनि हुन्छ लगाउँदाखेरि, त्यस्तो गाह्रो केही पनि हुँदैन।
सजिलो छ।
सो यहाँ रुबीले चाहिँ कोसेली बोक्नु भएको छ। अब ठुलो मम्मीको घर जाँदै हुनुहुन्छ होइन, ठुलो मम्मीकोमा कोसेली लिएर। अनि त्यही भएर अब हामी निस्केको। ड्याडी गएको ल, लु चढ्नु। अब एकैचोटि उहीँ पुगेर अनि भेटौँ ल। अब हामी चाहिँ आइपुग्यौँ। यहाँनिर चाहिँ रुबीले कोसेली निकाल्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ ठुलो मम्मीको घरमा,
आज चाहिँ अब हाम्रो दुई ठाउँ टिका लाउनु बाँकी नै छ होइन।
फर्स्टमा ठुलो मम्मीकोमा
अब दुई ठाउँ टिका लाउनु पर्ने हुन्छ आज। अनि अरू पनि छ, तर अरू त सायद अब भ्याइन्छ जस्तो लागेन, किनभनेदेखि अब पानी पनि पर्न आँटेको छ।
चाबी
पानीले जताततै बाटो पनि अवरुद्ध, अब के भन्छ, बाटो पनि भत्काइदिएको छ।
पुरै बाटो भत्केछ नि हिजो।
हिजो धन्न हामी उहाँ गएछौँ, नभए आज उता जाने बाटो सबै खतम छ। हिजो हामी उहाँ पुगेर आयौँ नि त ससुरालीतिर, धन्न आमामामा आजको त बाटै थिएन यार। त्यही भएर अहिले चाहिँ अब हामी ठुलो मम्मीकामा निस्किन्छौँ। अब ठुलो मम्मीको कतापट्टि पो हो ठुलो मम्मीको?
कस्तो अँध्यारो रहेछ।
अँध्यारो रहेछ, अँध्यारोमा लाइट बालेर हेर्नु होला। कता एक स्टेप मुनि नै हो नि होइन?
यही हो।
यहीँ खोल्नु पर्यो। ल ल यहाँ हेर्नुहोस् है, अब हामी यस्तो अँध्यारोमा के अरे, कृपया जुत्ता चप्पल माथि लगाएर आउनु होला।
अरू माथि नलाउनु होला। धन्यवाद।
यहीँनिर छ त।
ए ठुलो मम्मीले मुवाले लाउनु होला।
यी यो घरमा को छ साथीहरू? अब चाहिँ यहाँनिर टक्क भित्र आएर बसेको छु। अब मम्मीको चाहिँ यहाँनिर टिका लाउनु पर्ने ठाउँ हो, टक्क टिका लाउने अनि एकदम मजाले बस्ने। हाम्रो आयुष कता छ भने, हाम्रो आयुष ओइ के गरेको नानी त यस्तो?
म हिँड्दै थिएँ।
मोबाइल झन्डै झारो यसले,
हिँड्दा हिँड्दै अगाडि
कस्तो गरेको यसले आयुषले यार, मोबाइल झन्डै झारो।
हिँड्दा हिँड्दै ठोकिनु हो नि त हजुर।
ए यहाँनिर सबैजना टक्कसँग। ए बहिनी पो देखेँ त, अरे
म पनि टिका लाउन आएको नि त।
ए अन्त अनि ल यता यी सबैजना
हामी सबजना अब यहाँ मम्मीको हातको टिका लाउन आएको।
सबैजना। अन्त अनि हिजो हाम्रो मम्मी हुनुहुन्न थियो, हिजो पनि उता कता जानुभएको थियो?
टाढा गएको छु भन्दै।
अन्त
टाढा गएको छु भन्नुहुन्थ्यो, कहिले आइपुग्नु भयो?
बिर्तामोड गएको थियो नि त हिजो।
कहिले आइपुग्नु भयो? ए अहिले आइपुग्नु भएको?
पानी आयो, बाहिर आएको छैन नि।
हावा कस्तो चलिरहेछ, गड्याङ गुडुङ गरेर,
आउनेवाला छ। अब हामी टिका लाएर फाँडी हान्छौँ। अनि यहाँनिर अब टिका लाउने बेलामा भेट्छु है म तपाईँहरूलाई।
पुरै गड्याङ गुडुङ गरेर पानी आउनु खोजेर कस्तो भएको छ पानी आउनुलाई। दिदी बहिनी, दिदीले
भोलि त सेलाइँदैन।
पर्सि पर्सि।
बहिनीलाई यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
पर्सि मात्रै। पूर्ण त पर्सि हो नि त।
नयाँ है।
दिदी र बहिनीको टीका लगाई कार्यक्रम चल्दैछ साथीहरू।
उहाँहरू चाहिँ जुम्ल्या भन्दा नि हुन्छ,
अब जुम्ल्या हो कि के हो, अब हेर्नु आफै अनुहार हेर्नु त एउटै एउटै छ, नाक पनि एउटै छ, थुतुनो पनि एउटै छ, आँखा पनि एउटै छ।
होइन, म अलिकति मोटी हुनुहुन्छ, ठुलो मम्मी अलिकति
मैले त्यो कलरसँग बालेको छु है।
होइन ठिक छ,
चुप लगाएर बस त तिमीहरू।
अलिकति लुती हुनुहुन्छ।
सेम सेम त हुनुहुन्छ दिदी बहिनी त।
अनि दिदी बहिनी चुप लगाए आशीर्वाद थाप्नु पर्ने छ, नबोल त।
जसले हेर्दा नि झुक्किन्छ नि। ऊ ठुलो मम्मीलाई देख्दा त उहाँ
म चाहिँ मनमा नै दिन्छु ल।
होइन अलिक साह्रो भन्नु नि, यसो भन्नु न रमाइलो यसो।
होइन, अलिक साह्रो साह्रो भन्नु न, धेरै क्याङ क्याङ नगर्नु भन्नु न, सुरुमा म सिकाउँछु।
ए धेरै क्याङ नगर्नु, त्यो छोरा बुहारीलाई,
अँ
अँ
छोरा बुहारीले पनि भनेको मान्नु,
अँ
अहिले छोरी बुहारीले दिनु,
आमा भन्ने आदर। ए ल छोरा बुहारीलाई,
मैले सबै दिइरहेको।
बिहान उठ्ने त्यो गनगन नगर्नु भन्नु न,
छोरा बुहारी छिटो उठा नउठ भन्नु, 10 बजे उठ भन्नु।
म 7 बजेतिर मात्रै उठाउँछु।
गनगन नगर्नु भन्नु न भन्छु।
अहिले त उता त्यता हो।
यता चाहिँ कता?
राम्रो होस्, छोरा बुहारीले सुख दिउन्, मेरो बहिनीलाई राम्रो होस्, चिताएको पुगोस्, आँटे ताकेको पुगोस्, जहिले दिदीबहिनीको माया बढेर जाओस् होइन।
यता। अँ बढोस् बढोस्।
उही भेट हुँदा मात्रै ठिक्क होइन, अरू बेला पनि राम्रो यसो कहिलेकाहीँ आउनु, कहिलेकाहीँ बोलाउनु दिदीलाई पनि,
आउनु कहिले काहीँ बस्नु दिदीसँग,
कहिलेकाहीँ बस्नु दिदीसँग नि, कहिलेकाहीँ दिदीलाई नि बोलाउनु आइज है दिदी भन्नु। गिलो भयो क्या हो,
अलिअलि चुहियो नि।
अलिकति चामल हाल्नुपर्छ, मलाई त गिलै भयो।
चामल होइन अलिकति अबिर हाल्नुपर्छ।
होइन, अबिर लाउँदा पनि धेरै ऊ हुन्छ कि,
चामल थप्नु पर्ने रहेछ, थप्नु पर्ने रहेछ।
चामलै अलिकति थप्नुपर्छ। धेरै मेरो झऱ्यो कि क्या।
ल यहाँनिर रुबी पनि उहाँ मेरो पालो कतिखेर आउँछ भन्दै बसिरहेको छु, उहाँ आइयोस्।
मेरो त पालो मलाई थाहा छ कहिले आउँछ भनेर।
के हो तपाईँको चाहिँ?
के नै बसिरहेको छु यहाँ।
हेर्दा चाहिँ अल्छी लाग्यो। ल
अब खुसु खुसु हुँदैछ है, खुसु खुसु हुँदैछ के के कुरा।
के भन्न चाहिँ के खोज्नुभयो?
ल त्यही भनेको न, छोरा पालो दे
लु लु रुबी यहाँ समाउनु।
ए
भनेको नि।
ए
छोरा पनि यस्तो लाग्छु,
ए कति राम्रो देख्नु भएको
ए म
मुमा
पहेँलो भन्दा नि अर्कै अर्कै कलर छ।
सर्च गरेको छु
ल मिसल टिका उठाएको छु है।
ठिक छ?
कसले भनेको?
खै कसले भने अब मिसल टिका उठाएको छु है। ए
आउनु त पर्छ त होइन,
कसले
टिका उठाएको छु है
कुरा त
भनेको अरे?
भनेपछि बुझ्नु परेन त।
कसले भने?
त्यही त।
तपाईँ हाम्रो कुरा भएको होइन अस्ति?
कुन चाहिँ बोलेको हो नि,
ए
कुन चाहिँ बोलेको?
कुन चाहिँ बोलेको होला नि त हौ, कुन चाहिँ बोलेको होला?
आशीर्वाद द दिदी।
हाम्रो टिकाको अघिल्लो दिनै त कुरा भएको थियो आमाको मुहारमा।
त्यो जमरा छ कि ल्याऊ भन्नुपर्ने रहेछ।
ए हुन्छ
होइन चल्छ
हुन्छ
पुऱ्याउनु न पुऱ्याउनु।
चामल त चाहिन
आज
बाबुजीलाई दुईटा मात्रै दिनु नि, कोसाइले उहाँ मुहार मामाकोमा पनि लगाउनु छ।
दुईटा चुयो
होइन होइन ठिक छ ठिक छ, पर्दैन पर्दैन, चुहिएको
चुहेन होला, चुहेन मेरो।
भयो, अडिरहेछ।
छैन, अडिरहेछ त।
अडिरहेछ।
कति राम्रो अबिर नि।
यसपालि राम्रो छ, हाम्रो पनि राम्रो थियो अबिर
ए राम्रो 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 छ क्या यसपालिको अबिर सबै।
ल
अब दाईको पालो।
अब अरू भन्न जान्दिनँ।
पिङ्क कलरको लाउँछ नि।
लु राम्रो होस्, छोरालाई चिताएको पुगोस्, आँटे थालेको काम पुरा होस्, जहिले पनि ठुलो मम्मी भनेर यसो आउनु, आमाले भनेको मान्नु, बिहान यसो अलि छिटो उठ्नु,
भन्नु न।
अलि छिटो
अनि आमालाई मुख नचलाउनु, बुहारीलाई राम्रो गर्नु। अब तेरो ओइबार तेरो आउन आँट्यो है, अब बाउ बुढा हुन आँटे, अब बाउलाई अलिक पालो दिनु, नझ्वाकिनु, अलिक मत्थर हुनु
काँदामा।
सबै।
सुनिस्? ल ल नौदुर्गा भवानीको टिको लाएर मनमा शान्ति होस्, चिताएको पुगोस्, आँटे ताकेको पुगोस्, कोहीभन्दा कम नहुनु, सबैले मान्ने गुन्ने हुनु, दिएर खानु परोस्, मागेर खानु नपरोस्, मुखमा सरस्वती बसुन्, लक्ष्मी दाहिना हुन्।
सुन्दैछु, आज सुन्ने दिन हो।
लु चिताएको पुगोस् है। ल नानी एउटा बोतलमा पानीमा।
वर्षको एक वर्षको सबै आज भन्नुभयो।
अब अर्को वर्ष आउनु न फेरि अर्को।
अरू बेला सुन्दैन, यही बेला सुन्नेलाई भनेर।
अब के भन्नु फेरि, अब यसो
उहाँ
भन्नु न भन्नु, अँ
मम्मीले
दुच्छिना
भन्नु न
दुच्छिना के हो दुच्छिना? दक्षिणा।
भन्नु न भन्नु। ल
ल भाग्य माने हुनु, लो हुनु, लु अब बुहारीको पालो।
बस्नु न त्यहाँनिर अहिले। लु बुहारी
बुहारीलाई पनि राम्रो होस्, छोराले राम्रो गरोस्, त्यो मेरो छोरालाई नहेप्नु, एक बात बोल्दा 10 बात नबोल्नु, अलिक सोचेर बोल्नु।
म यो खुट्टा ढोक्न मिल्छ मिल्दैन?
हुँदैन हुँदैन नानी,
मैले मिल्दैन है।
ठुलो मम्मीकोले
अन्त अनि हो त्यही पोहोर साल पनि छोएकै जस्तो लाग्यो।
तिमीहरू बुइनीका हो नि त, बुइनीका
अँ
दिदीको छोराले चाहिँ हुन्छ, सानीमाहरूको चाहिँ हुन्छ।
दिदीको छोराले हुन्छ, मुमाको हुन्छ नि केटाकेटी।
उनीहरूले मात्रै ढोक्छ मलाई।
ए मैले मिल्दैन है।
हुँदैन।
अन्त पोहोर
हामीले ढोग्ने सानीमालाई हो।
ल टक्क लगाइदियो ल।
ए किन यस्तो होला है?
अब त्यो
बहिनीका छोराले ढोग्नु हुँदैन ठुलो मम्मीको,
ए अन्त अनि पोहोर साल
दिदीका छोराले हुन्छ, बहिनीका छोराले हुन्छ।
के रोइराख्दैन?
अब सबैभन्दा ठुलो आशीर्वाद हो। लु लु भाग्य माने हुनु। लु अब
लु
ल रुबी जानु आयुष
रुबीको पालो।
बल्ल रुबीको पालो आयो, अब बल्ल छोरीको पालो आयो।
आयोस्,
अब यसलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ नि त?
के झऱ्यो मम्मी?
के लडो
यो केटो काम नगर्ने रहेछ, उता घरमा भरे ढोग्ने
मैले होइन हौ, म यहाँ बसिरहेको छु, मैले झराएको होइन।
यहाँ बस न,
आफै चिप्लिरहेको छ, मलाई पो भन्नुहुन्छ हौ। मैले होइन हौ,
यहाँ हो,
होइन हौ, जिस्का दिएको।
के झारो जान चाहिँ?
होइन त्यो सुर्केको
आयो आयो।
मैले त नि
जाऊ बस दिदी
ए अनि त्यो खाट यता आइज नि त,
म त नि
नानी
यता बस्नु त।
यसरी बसिरहेको छु।
यहाँ दिदीसँग बस्छ नि।
लु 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 चुप लाग लु।
त्यो प्लास्टिकमा लगाएपछि धुलो पर्दैन भनेर सबै प्याक गरेर राखेको।
ए
यिनीहरूलाई त थाहा छैन यो को केटो को केटो, यसको जिउमा चुम्बक रहेछ, जे छुयो त्यो
कस्तो मजाको छ प्लास्टिक हेर्नु न।
लु रुबीलाई पनि अब के आशीर्वाद दिनु, राम्रो होस्।
ल
अब चाहिँ सोचेर मात्रै बिहा गर्नु, अब पुलुक्क भएर सीताको पुगोस्।
ए आन्टी
अब पैसा कमायो भन्नु सबै खर्च नगर्नु, आफूलाई पनि भविष्य सोच्नु, राम्रो होस्। नौ दुर्गा भवानीको टिको लगाइकन मनमा सुख शान्ति होस्, सुनिस्, राम्रो चिताको पुगोस्। ल ठुलो मम्मी भनेर कहिलेकाहीँ आउनु, दसैँमा मात्रै नसम्झिनु।
म अस्तिको दिन आएको थिएँ त,
आफू
म अस्ति आएर खाना खाएर गएको।
हिजो यसले एक्लै कुद्न आँटेको थिएँ, म त अब जान्छु मम्मीको घरमा भनी यिनीहरू हिँडेपछि त मात्रै जान्छस्, म पनि त जान्छु नि, सँगै जाँदा हुँदैन भनेर भनेपछि चुप्प लाग्यो।
आएकी थिएँ, हो आएकी थिएँ, आएकी थिएँ।
आखी थिए नभन्नु न, हामी ब्याकग्राउन्डमा बसेर फोन गर्न लागेको हामीले हो।
अनि अब हिँडेकी छु, उता माथि पुगेको छु, आजै सक्ने काम भन्नु ल आइज बाबु।
लगाऊ
स्पिकर अन थियो भन्नु न, पर थियो भन्नु, कहाँ अरे टाढो
के अरे कहाँ हुनुहुन्थ्यो?
भरे भन्दा
होइन, दिमागमा त अगाडि नै हो, दिमागमा त अगाडि नै हो।
बिर्तामोडको कसरी हाल्नुभयो त धमक?
त्यो छोड्दैन, गाडीमा आउनुभयो कि भए हिँडेर आउनु छोड्दैन त्यो।
राम्रो होस् मेरो नातिले धेरै पढ्नु, ज्ञानी हुनु, चुलबुल सुलबुल नगर्नु, अब ठुलो भइस् ल, बाबुआमाले भनेको टेर्नु।
होइन, मेरो जिउमा चुम्बक टाँसेको छ।
चुम्बक, त्यो चुम्बक म झिकिदिन्थेँ, यहाँ 3 दिन बस्दा त्यो चुम्बक तल आइदिन्थेँ, तर अब कि बस्छस् त?
अल्लो भयो जान्छु म।
चुम्बक झिकिदिन्छु नि त त्यो चुम्बक
अझै दक्षिणा लिनुहुन्छ हौ, जान्छु।
कहाँ?
दक्षिणा दिनु अरे त।
होइन हौ, लिनुहुन्छ।
होइन अझै लिनु छ अरे हिँड्यो।
राम्रो होस् मेरो नातिलाई। त कति
ल साथीहरू अब हेर्नु यस्तै हो। अब हाम्रो मम्मी, हाम्रो प्यारो मम्मी, मुमाको दिदी होइन, अब यस्तै हो।
म राखिदिनु।
अब यतिखेर अब आज चाहिँ समय मिल्यो, मम्मी पनि बिजी काम, अब मम्मी पनि बिजी हुनुहुन्थ्यो, त्यही भएर।
सो गाइस, आज चाहिँ टिका लगाइसक्यो।
थोरै पकाउन न त, थोरै खाम एक एक गुड्की।
ए घुमिफिरी लास्टमा चिया नै गएको ल। अब हेर्नु साथीहरू, यी अब यो खाँदैछौ होइन, यता म खाँदैछु।
सबजना अघि पूजाको ठाउँमा, अहिले किचनमा बेला भयो। एकजना आएपछि सबैजना गुडु।
के भयो त?
बुढी माउ जता त्यतै त हो नि।
अन्त अनि
अब यहाँको बुढीमा म छु, अब जता त्यतै।
चक्कु खोज्दा खोज्दा बल्ल बल्ल भेटेको यहाँ रहेछ।
मम्मी के गाईकै दुध हो?
प्योर गाईको होला नि।
यहाँ फेरि हाम्रो मम्मीले चाहिँ 4-5 वटा गाई पाल्नु भएको छ साथीहरू।
कति लिटर ल्याउनुहुन्छ दिनमा?
म कहिले 1 लिटर हुन्छ, कहिले 1.5 लिटर हुन्छ।
ए दुध चाहिँ ल्याइराख्नुहुन्छ नि, एक्लै हुँदा पनि आउनु।
पोहोर साल पनि हामीले यहीँनिर टिका लगाएको होइन?
दुध दही घिउ मेरोमा जहिले हुन्छ।
अन्त अनि
बरु मासु मांस म त्यति खाँदिनँ,
खानुहुन्न मासु मांस?
खाना खानुहुन्छ तर त्यति धेरै
खान्छु तर कम खान्छु।
अलिअलि कहिले काहीँ
बस न यहाँ।
धेरै।
ए
कहिले काहीँ।
यहाँनिर चाहिँ टक्कसँगले मम्मीले अब यहाँ चिया पकाउनुहुन्छ, अनि चिया खाने अरे अब।
मम्मीले चिया मिठो पकाउनुहुन्छ क्या, त्यही भएर खानु लागेको होइन।
अन्त अनि
गफ चाहिँ
होइन हौ, खाँचो भनेको हौ। ढाँटे जस्तो लाग्यो।
अन्त
जस्तो त लाग्दैन र पनि
चिया खाएर जाने मामालाई, ए मामाकोमा, मामाले त हो नि।
अब हामी फेरि यहाँबाट अर्को मामाकोमा जान्छौँ।
मम्मी कति सालको हो यो?
अनि यो त धेरै पुरानो फोटो हो नि, धेरै धेरै पुरानो
2069 सालको। आम्मामा 69।
त्यो गुडीमा त्यो भएको ठाउँमा ऊ होला,
फोटो।
यहाँ आमा हुनुहुन्छ है, यो आमा, यो ठुलो मम्मी, यो बिबे, ए ऊ विकास, अनि उहाँलाई चाहिँ मैले चिनिनँ, पूजन हाम्रो दिदी, अनि पुकार।
यो धेरै पुरानो फोटो, यो फोटै चिनिँदैन लगभग, धेरै पुरानो, धेरै पुरानो फोटो यो।
2069 साल भनेपछि अहिले हो त
कति वर्ष भयो?
भयो 15-16 वर्ष।
आम्मामामामा।
बुवा हुँदा गरेको नै हो कि।
ल ल साथीहरू, ल
ल अब हामी चाहिँ ठुलो मम्मीकोबाट निस्क्यौँ साथीहरू।
सो गाइस, अब चाहिँ मैले आमाकोमा टिका लगाइसकेँ। अनि हामी चाहिँ अब हजुरबा र हजुरआमाकोमा जाँदैछौँ।
अब हामी हिँडेको मामाको मामा, मामल,
मामालाई, मेरो मामालाई,
मेरो मामाको घर मामल,
मेरो हजुरबा हजुरआमाको घर।
तिम्रो हजुर हजुर मामलै त हो नि होइन। पानी आयो। जाउँ। ल यहाँ हेर्नु है, अब चाहिँ हामी मामा माइजूकोमा आइपुग्यौँ। यहाँ मामा माइजू हुनुहुन्छ, यता मेरो छोरो टिका लाउन अघि बसिसक्यो। भिडियो खिच तिमी मामा दर्शन।
नमस्ते हजुर, नमस्ते।
मैले त अघि गरेको नि दर्शन, फेरि डबल गरेको नि अहिले।
मैले पनि
ठिक छ त।
ल यहाँ समाउ छोरो, तिमी भिडियो खिच।
गरिसकेको छु। माइजूलाई पनि दर्शन
मामा माइजूले टिका लगाइदिनु भएको खिच। मामा माइजूले टिका लगाएर आशीर्वाद दिनुहुन्छ मजाले। अब आज त भेटिन्छ कि भेटिँदैन भन्दै आएको, भेटियो पो। अलिकति ढिलो भएकै नभेटिने।
कहाँ हामी कहाँ यता उता छौँ होइन, अब त्यहाँ जाने भन्दै फोन गर्दा भयो एकछिनमा
होइन,
फोन गर्थ्यौँ नि, यहाँ आएर पनि कहाँ त्यत्तिकै जान्छौँ त, मामा माइजू कहाँ हुनुहुन्छ भनेर।
आइहाल्छ। महेन्द्र सुते श्रीन्छ दशरथे शत्रु स्वयं राघवे ऐसो जेनौके गतिस्त पाउने मानन्त दुर्योधने।
महेन्द्र नसुते शत्रु
सूर्यो शान्त बले बलम तरधरे सत्यन्त कुन्ती सुते सुज्ञानी विदुरी भवति भवताम श्रीकृष्ण नारायण।
शान्त बलि बलम तहरदरे सत्यन्त कुन्ती व्यापार चाहिँ एकदम खतरा गर्नु होला।
नवदुर्गा भवानीले एकदम भान्जालाई धेरै धेरै राम्रो गरून्, बिजनेस व्यापार एकदम फाप्दै जाओस्, देश विदेशबाट अर्डर आओस्, मामा माइजूको पनि उद्धार गर्नु, भान्जाको पनि घर बनियोस् होइन, एकदम छिट्टो घर, नयाँ घरमा प्रवेश होइन।
त्यो चाहिँ लागेको छैन अहिले। हजुर हो, साँच्चै।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सोधा सोधा नमस्तुते।
मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सदा सदा नमस्ते।
सर्वै मङ्गल मङ्गल देम शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
मङ्गल मङ्गल शिवे सर्वर साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी।
ल नवदुर्गा भवानीले भान्जीको झन् व्यापार एकदम फस्टाएर जाओस्, अब सुख शान्ति धन मान सबै थोक होस् भान्जा।
यसलाई पनि एक दुईवटा।
यो जोडी चाहिँ अब कहिले नछुटोस्, जहिले सँगै आएको देख्न पाइयोस्, अर्डर धेरै आओस्, भान्जीले को सोचेको जस्तै सबै कुरा मनोकामना पुऱ्याउन्, भगवान् दाहिना रहन्।
नाति
आमामा आयुष त कति छिटो आयुष हतार हतार मोबाइल दिएर हाम्रो आयुष।
को ए
ल
दिनुभयो दक्षिणा।
बाबाले अघि दिइसक्नु, बाबाले छिटो हुनुहुन्छ नि त मामा।
मामा छिटो हुनुहुन्न, मामा छिटो हुनुहुन्छ। ल
यो द्रोण सुते श्रीन्छ दशरथे शत्रु स्वयं राघवे ऐसो जेरौके गतिस्थ पाउने मानन्त दुर्योधने।
दशरथे शत्रु राघवे ऐश्वर्यनसे गतिस्तपाने मानन्त दुर्योधने शान्त बलि बलम तरदरे सत्यन्त कुन्ती सते विदुरी भवति भवतन् नारायण।
सूर्यो शान्त बले बलम तहरधरे सत्यन्त कुन्ती सुते सुज्ञानी विदुरी भवति भवताम श्रीकृष्ण नारायणे। ल है नाति एकदम पढाइमा राम्रो होस्, हाके ताकेको सबै पुगोस्, पछि जागिर खाने, नेपालमा बस्ने, देश विदेश घुम्न जाने, बिजनेस व्यापार गर्ने, कमाउने।
रङ लाग्छ उसो।
ल नाति धेरै पढ्नु, ज्ञानी हुनु हस्। ल के चिया पकाउँ त अब, के के खाउँ त, के चाहिँ के एक त खाउँ, के दही खाउँ त?
चिया पनि भर्खर खाएर आएको हौ रमाइलोको माथि
ल साथीहरू, यो हेर्नुहोस् है, यो के हो है?
भिजेर भिजेर
पानीमा भिजेर है।
आउँदा आउँदै पानी परेर कस्तो भिजेर हेर्नु आँखामा कलरभित्र पसेर।
खै अलि यता आइज त, हेरौँ अलि यता। न न न न न अलि ओभर एक्टिङ गरिहाल्छस् क्या त।
आऊ सेल्फी हानु, सेल्फी हानु।
ल ल हेर्नुहोस् त यहाँ साथीहरू,
हामी कस्ता भएका छौँ, हामी कस्ता भएका छौँ हामी। अनि तपाईँको त छैन त, केही बिग्रेको छैन त तपाईँको त।
आम्मामामामा यो चाहिँ छैन त, यहाँ लाग्यो नि त पानी सबै,
अनि आमा लु यता हेर्नु, ए
पछाडिहरूको पनि लाग्छ।
यो धुनुपर्छ है।
पछाडि आयुषको उसले लाग्यो कि अगाडि चाहिँ भिज्यो, तर टिका त जस्ता जस्तै छ।
यो कस्तो भयो भने यो टिका चाहिँ बेलमा छेको क्या यसले।
जाउ मुख धौ, म आँखा पुस्छु लिनु।
आम्मा काजीको पनि आँखाभरि टिका बगेको है यो आयुषको त पुरै भिलेन जस्तो भएछ त खै टिका लाउँदा लाउँदै। ल साथीहरू मेरो त राम्रै भयो, अब पानी परेछ है भिजेर हेर त। अनि
हेर्नु साथीहरू, पानीमा भिज्दै भिज्दै आइपुग्यो घर। घर आएर अनि त्यस पछाडि दसैँको मासु रलपल रहेको थियो होइन, दसैँमा मासु नै मासु हुन्छ, रलपल रहेको मासु पनि आज पकाउँदैछु यहाँनिर, हेर्नु होला। अनि आज चाहिँ सबैतिर घुमेर सक्यो, लाएर टिका लाएर। अब भोलि चाहिँ लास्ट डे हो नि त दसैँको, भोलि पूर्णिमा हो। पूर्णिमा दिन अब यस्तो म यस्तो आनन्दले बसिन्छ कि साथीहरू, अब कहीँ जानु पनि छैन, कहीँ पुग्नु पनि छैन। अब चाहिँ बल्ल आनन्द ढुक्क भयो। अब पनि मुखसुख धुन्छु ओर्छु, खाना पाकिसक्न आँट्यो, अब खाना खान्छु ओर्छु अनि आनन्दले सुत्ने हो। हिँड्दा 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 गलिसक्यो कि साथीहरू। अनि हिजोको भ्लग पनि धेरै लामो थियो नि त, अनि त्यही भएर मैले आजको भ्लग चाहिँ धेरै लामो नबनाएको, छोटो छोटै बनाएको। के मासु भात खानलाई उफ्रेको, के भएर उफ्रेको, कि मासु पचाउन उफ्रेको, कि मासु भात खान पाइनु हो भनेर उफ्रेको?
दसैँ डान्स हानेको, दसैँ डान्स,
ए ल दसैँ डान्स हुन्छ,
दसैँ डान्स, दसैँ डान्स।
पेट झर्ला नि फेरि। राम राम राम। ल साथीहरू बाई बाई, सबैजनालाई गुड नाइट, फेरि भेटौँला हामी अब नेक्स्ट भ्लग।